नमस्कार, म चाहिँ अहिले खाजा खाँदैछु दिउँसोको। आज चाहिँ मैले मेरो शनिबारको काम चाहिँ पुरै सरसफाइ गरेँ, हल्का डेकोरेट गरेँ, त्यस्तो डेकोरेट छैन। म चाहिँ आज तपाईँहरूलाई यो खाजा खाँदा खाँदै चाहिँ है मैले युट्युबमा भिडियो बनाउँदाखेरि के केले बनाउँछु, के गर्छु, के के कुराहरू हुन्छ। पसल छ अनि यतापट्टि चाहिँ टोयलेट छ। अनि योलाई चाहिँ मैले त्यति बेला नै यति रुम चाहिँ मलाई चाहिँ चाहिन्छ है। यो रुम चाहिँ मैले अब फोटो स्टुडियो गर्नलाई, फोटोहरू गर्नको लागि, भिडियोहरू बनाउनको लागि, कम्प्युटर राख्नको लागि चाहिन्छ भनेर नै मैले एउटा सानो प्लान बनाएँ यो घर बनाउँदाखेरि नै। र आज मेरो अर्को यो मेरो वर्कसप रुममा अर्को कुनै पनि अर्को रुम छैन, म चाहिँ यसमै काम गर्छु। र यहाँ चाहिँ के के छ र मैले युट्युबहरू बनाउँदा, भिडियोहरू बनाउँदाखेरि के के चाहिन्छ, के के प्रयोग गरेको छु त्यो देखाउन लगाइराखेको छु। मासु खाँदै आज शनिबारको दिन चाहिँ मैले सरसफाइहरू गरेँ। म चाहिँ यहाँ तपाईँहरूलाई मेरो के के छ भन्ने कुराहरू चाहिँ देखाउने थिएँ है त। मेरो इक्विपमेन्टहरू, म यो फोटोग्राफीमा लागिसकेपछि मेरो इक्विपमेन्टहरू के के मैले प्रयोग गर्छु त भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु है। हुन्छ, ल मासु खाँदै गर्छु फेरि है। ल यति सामानहरू चाहिँ मेरो छ है। म यहाँ पनि छ अझै सामानहरू, यहाँ पनि देखाउन चाहन्छु। सर्वप्रथम म तपाईँहरूलाई मेरो क्यामेरा देखाउन चाहन्छु। यो चाहिँ मेरो क्यामेरा है। मैले चाहिँ अहिले धेरै जस्तो सानो सानो भ्लगहरू चाहिँ मैले जति पनि यो वनमा गाछ काटेको भिडियोहरू बनाउँछु नि, त्यो चाहिँ मैले यही मोबाइलबाट बनाउँछु है। यो मेरो मोबाइल चाहिँ वान प्लस हो है, वान प्लस हो। अब यो चाहिँ साथीले गिफ्ट गरेको मलाई, हेर्नुहोस् वान प्लस मोबाइलको खोल देखाउन चाहन्छु। यो चाहिँ खोल हो, त्यो चाहिँ मोबाइल चाहिँ त्यहाँबाट खिच्दैछ, त्यो चाहिँ मैले र त्यसको लागि पनि स्ट्यान्ड पनि छ त्यहाँ है, एउटा स्ट्यान्ड पनि छ, मोबाइलको स्ट्यान्ड पनि। र यो वान प्लस मोबाइल हो। र मैले खिच्ने चाहिँ अहिले धेरै जस्तो भ्लगहरू क्यामेरा नरहेको ठाउँमा चाहिँ। र मेरो चाहिँ क्यानन 80D हो है, क्यानन 80D EOS। र यसमा चाहिँ 18 by 135 mm को लेन्स हो यो। र मैले चाहिँ मेमोरी चाहिँ 128 GB को मेमोरी राखेको छु है। तपाईँहरूलाई यसरी देखाउन चाहन्छु। अब मसँग दुई अर्को एक्स्ट्रा ब्याट्री पनि छ है। यसरी म भिडियोहरू खिच्नको लागि, बिहे, विभिन्न कार्यक्रममा भिडियो खिच्नको लागि र त्यसपछि गएर युट्युब चलाउनको लागि चाहिँ यो एकदमै सस्तो र भरपर्दो, ठिक्क मूल्यको चाहिँ हो। यो चाहिँ मैले 1,50,000मा किनेको है त्यति बेला, भयो 3-4 वर्ष अगाडि नै। सबै कुराहरू गरेर एक्स्ट्रा ब्याट्री सेट्री गरेर 1,50,000मा किनेको। र यो चाहिँ मेरो क्यामेरा भइहाल्यो। र फोटो पनि राम्रो आउँछ, त्यसपछि के भन्छ, भिडियो पनि राम्रै आउँछ। यसको चाहिँ HD, फुल HD छ, तर 4K छैन है। अब यो चाहिँ यता राख्न चाहन्छु। र मैले मेरो ड्रोन छ, मैले ड्रोन चाहिँ नचलाएको, मेरो सी केबल छैन है। अहिले सी केबल भएर यो मोबाइल राख्न नपाएको हुनाले अर्को मोबाइलमा मैले चलाउँदिनँ। सी केबल नभएको हुनाले चाहिँ मैले यहाँ चाहिँ मेरो ड्रोन चाहिँ डिजे स्पार्क भन्ने हो। ठिकै छ, यसको एक्स्ट्रा ब्याट्री पनि छ, यसको यो विङहरू फेर्न पनि सजिलै हुन्छ।
एराउन्ड 15देखि 20 मिनटसम्ममा यो माथि सम्म उठ्छ भने माथि त अब यो माथि धेरै हाइटमा जान्छ, 500 मिटर माथि जान्छ, उतापट्टि 2000 डिस्टेन्समा 2000सम्म जान्छ। र यसको पनि फुल एचडी हो, यसको पनि 4K छैन। र यो चाहिँ मेरो ड्रोन हो है, देखेछ ड्रोन हो है। मैले ड्रोनमा ट्याक्क नेपालको नक्सा पनि टाँसेको छु। अनि यस्तो है। अनि यो चाहिँ DJI स्पार्ककै यो कन्ट्रोल हो है, रिमोट हो। यो पनि राम्रो चल्छ। गियरमा चाहिँ छ मेरो यो चाहिँ मेरो यो लेन्स चाहिँ मैले यो खिच्ने क्रममा झरेर फुट्यो। यो चाहिँ ओस्मो एक्सन भन्ने हो है, एकदम राम्रो छ। यसमा चाहिँ मैले 64 जिबीको मैले स्पार्कमा चाहिँ 64 जिबीको मेमोरी छ भने यसमा पनि 64 जिबीको मेमोरी राख्छु। यो चाहिँ 4K खिच्छ, वेट फ्रेम एकदम राम्रो छ, यसको वाइड एङ्गल फ्रेम एकदम राम्रो छ र 4K पनि खिच्छ, 4Kदेखि फुल एचडी सबै खिच्छ, एकदम राम्रो छ। यो चाहिँ मैले यो चाहिँ स्ट्यान्ड भइहाल्यो यसको। र यसको स्ट्यान्ड चाहिँ मैले यसमा पनि प्रयोग गर्छु र मेरो अर्को हेलमेटमा पनि प्रयोग गर्नु मिल्छ यो चाहिँ, र एकदम राम्रो लाग्छ। यसको लेन्स फुटेछ है, काठमाडौँ गएर अब यसको लेन्स अनि यो ल्याउनु छ, अब जहाँ पाइ त्यहाँ पाउँदैन। यति कुराहरू चाहिँ यो छ। अनि यो चाहिँ मेरो स्पार्क हो है, के अरे यो चाहिँ मेरो ओस्मो है, ओस्मो एक्सन हो। योबाट पनि मैले धेरै भ्लगहरू बनाउँछु, ठुलो क्यामेरा नभए योबाट धेरै भ्लगहरू बनाउनलाई एकदम सजिलो हुन्छ यो चाहिँ। यसको आफ्नो स्ट्यान्ड छ भने यो अर्को सानो स्ट्यान्ड पनि यो ट्राइपोड भन्छ। यो चाहिँ यसको लागि र यसको लागि चाहिँ मैले प्रयोग गर्छु। र अर्को छ तपाईँलाई देखाउन चाहन्छु मेरो, यो चाहिँ मेरो एलइडी लाइट हो है। कुनै बेला चाहिन्छ यो लाइटहरू, यस्तो होइन लाइटहरू है। यो लाइट चाहिँ मैले यो माथि यो चाहिँ क्यामेरामा फिट गर्नु मिल्छ एकैचोटि। यो चाहिँ यस्तो तरिकाको लाइट छ। यसमा अब यो कलरको यो कलर पनि दुईवटा कलर छ, यो कलर पनि राख्नु मिल्छ। यो लाइट पनि एराउन्ड 1 आवर खप्छ यो ब्याट्री है, राम्रो छ यो पनि। बिहेहरूमा अथवा अँधेरो भएको ठाउँमा धेरै राम्रो हुन्छ यो, राति होइन एकदम खिच्नको लागि सजिलो हुन्छ यो छ भने। यो चाहिँ मेरो चाहिँ यो चाहिँ रिफ्लेक्टर भन्छ, रिफ्लेक्टर पनि छ एउटा। तपाईँलाई देखाउन चाहन्छु, यस this is reflector. मेरो एउटा रिफ्लेक्टर पनि छ है। रिफ्लेक्टर चाहिँ यो चाहिँ कस्तो भने कलर कलर गर्न मिल्छ है। अब ग्रिन कलरको पनि राख्न मिल्छ, यसलाई फर्काएर यो ग्रिन कलर पनि राख्न मिल्छ भने। अनि यता बिचमा एउटा कलर छ अझ अर्को, यो प्योर व्हाइट पनि गर्नु मिल्छ यसरी। एउटै रिफ्लेक्टर एउटा व्हाइट भइहाल्यो। अनि यसको यो कभरहरू हुन्छ नि, यो एउटा ब्लू ग्रिन अनि यो भइहाल्यो होइन। त्यसपछि यो गोल्डन कलर अनि यो सिल्भर कलर, यस्तो कलरको छ। जुन तरिकाले आफूलाई जुन चाहिँ अब स्विच चाहिन्छ, नभए यो मात्रै पनि प्रयोग गर्न सकिन्छ, यसरी चाहिँ प्रयोग गर्न सकिन्छ यो चाहिँ रिफ्लेक्टर। ल रिफ्लेक्टर पनि प्याक भयो। रिफ्लेक्टरमा 4-5 कलर हुन्छ, यो पनि प्याक भयो है। र अर्को चाहिँ साउन्डहरू रेकर्ड गर्नको लागि मसँग चाहिँ यो कन्डिसनर साउन्ड छ, साउन्ड कार्ड छ यहाँ। यो चाहिँ साउन्ड कार्ड छ रेकर्ड गर्नको लागि है। यो सब सामानहरू छ। यो पनि मैले एराउन्ड कति 5000मा किनेको यो चाहिँ, यो पुरै यसको चाहिँ यो हुन्छ। अनि यो सबै जोड्ने कुराहरू हुन्छ यहाँ, अनि सब जोडेर यो फिट गर्नुपर्छ। यो चाहिँ चाहिने बेला रेकर्ड गर्नको लागि मात्रै प्रयोग गरिन्छ, अरू बेला चाहिँ मैले यसरी राखिरहेको छु। र यसलाई अझै सिक्नुपर्ने छ यो कुराहरू चाहिँ, यसलाई चाहिँ यहीँ राख्छु यसरी। र अनि त्यसपछि म तपाईँहरूलाई यो सामान, त्यसपछि मेरो एउटा स्पिकर छ, यो स्पिकर बिग्रेछ, अब अर्को ल्याउनु पर्ला। यस्तै स्पिकर चाहिँ पछि गीतहरू बनाउनु, म्युजिक बनाउनु लिएर हिँड्दै पोर्टेबल स्पिकर छ भने अर्को ठुलो स्पिकर यहाँ छ, उफर छ। र मसँग अनि एउटा सानो ट्राइपोड पनि छ।
यो ठुलो भए पनि यो मिडियम साइजको के भन्छ ट्राइपड छ। यो क्यामेरा, ओस्मो अनि मोबाइल सबैको लागि मिल्छ यो चाहिँ है। यो पनि राम्रो छ, बलियो छ यो पनि। यो मैले लगभग कतिमा किनेको भने यो त्यति बेला 1500मा किनेको यो। अहिले त कति पर्छ है थाहा छैन, 1500मा किनेको। र अर्को छ ठुलो ट्राइपड है, यो ठुलो ट्राइपड छ मेरो, ठुलो ट्राइपड छ, स्ट्यान्ड दामी छ यो ट्याक्क। यो मेन यो चाहिँ ठुलो क्यामेराको लागि प्रयोग हुन्छ। ड्याङ्ग हालिन्न, यो भेडबन भन्छ है। यसलाई चाहिँ कति पऱ्यो भने कति ए 6000 पऱ्यो यसलाई चाहिँ है। त्यो चाहिँ मलाई भाइले ल्याइदिएको भने। अर्को एउटा सानो ट्राइपड छ, यो एकदम राम्रो छ। मैले यो पनि धेरै युज गर्छु। यो पनि एकदम बलियो छ यो ट्राइपड पनि। यो पनि ओस्मोको लागि पनि हुन्छ, मोबाइलको लागि पनि हुन्छ, ठुलो क्यामेराको लागि पनि हुन्छ है। त्यसपछि म यो राख्छु। यो पनि क्यामेरा फिट गर्नु मिल्छ है, लामो छ। ट्राइपडमा फेरि अर्को ट्राइपड पनि हाल्नु मिल्छ यो चाहिँ यस्तो खालको। मसँग यति हार्ड डिस्क पनि छ। यो अब भिडियो बनाउँदा बनाउँदा फुल भयो भने यो हार्ड डिस्कहरूमा हाल्नुपर्छ, तर मैले धेरै जस्तो राख्दिनँ। त्यो एउटा रेकर्डिङ भयो भने यो क्यामेरामा गर्ने सानो माइक्रोफोन पनि छ। यसको नाम चाहिँ के हो भने बोया भन्छ है। यो पनि छ, लामो छ यो, अब लामो छ, लगभग लगभग 15, 10, 5-6 मिटर टाढा बसेर भिडियो गऱ्यो भने, यो हालेर गऱ्यो भने राम्रो सुनिन्छ। यसलाई पनि मैले खासै प्रयोग त गरेको छैन, कुनै बेला प्रयोग आउँछ भनेर मैले लिएर आएको छु। यसलाई चाहिँ 2500 पऱ्यो। यो पनि यहाँ राख्छु। मसँग अरू मेमोरीहरू पनि छ है, थुप्रै मेमोरीहरू छ। मेमोरीहरू अब थुप्रै यो 64 जिबीको 5वटा जति 64 जिबीको मेमोरी छ मसँग अझै यहाँ क्यामेरामा फिट गरेर राखेर पनि। अब यो चाहिँ अब यसरी यी कुराहरू लिएर चाहिँ म चाहिँ भिडियोहरू बनाउँछु भने अब ब्याकअप एउटा यो भाइले दिएर छोडेको, यो ब्याकअप पनि चाहिन्छ, यो सिधै मोबाइलहरू चार्ज गर्नको लागि। अनि त्यसपछि के भन्छ टाढा जाँदाखेरि ब्याट्रीहरू ब्याकअप चाहिँ राम्रो खप्छ, तर ड्रोनको खप्दैन नि त। त्यसैले मैले चाहिँ यो चाहिँ ड्रोन चाहिँ मजाले यसलेबाट गर्न मिल्छ। अनि मोबाइलको लागि पनि, वान प्लसको लागि पनि मिल्यो। अब म तपाईँहरूलाई अब मेरो यो चाहिँ मेरो इप्सन है, इप्सन L805 6 colour लाग्ने प्रिन्टर हो है। यहाँले फोटो प्रिन्ट गर्छु मैले, फोटो स्टुडियो पनि हो, उतापट्टि खिच्छु अनि त्यही क्यामेराहरू खिच्छु अथवा मोबाइल खिच्छु अथवा उनीहरूले खिचेर ल्याएको हुन्छ, त्यो कुराहरू ल्याएर गर्छु। अनि त्यसपछि गएर गर्छु। अब मसँग चाहिँ यहाँ दुईवटा ल्यापटप छ, अथवा दुईवटा ल्यापटप चाहिँ एउटा चाहिँ मैले यो कामको लागि प्रयोग गर्छु, यो चाहिँ मैले कामको लागि प्रयोग गर्छु है। अब यो कम्प्युटर चाहिँ मैले इन्टरटेनमेन्टको लागि या हेर्नको लागि, काम गर्दाखेरि हेर्नको लागि चाहिँ मलाई यसरी मोबाइल हेरेन के अरे ल्यापटप हेरेन भने काम गर्न आउँदैन, यसको लागि प्रयोग गर्छु भने यो चाहिँ मैले कामको लागि प्रयोग गर्छु। त्यति अहिले जस्तै गेमिङ कम्प्युटरहरू जस्तो होइन, हुन त यो i5 हो, 7 जेनेरेसनको i5 हो। र मैले यसमा चाहिँ केही पनि गरेको छैन। एउटा चाहिँ 4 जिबीको फेरि के भन्छ ऱ्याम थपेको, 8 जिबी ऱ्याम छ यसमा है। मेरो सानो फ्यान पनि छ यहाँ, म तपाईँहरूलाई बाहिर पनि देखाउँछु। मसँग दुईवटा ल्यापटप, स्पिकर अनि यो चाहिँ डिस्प्लेको लागि हो, अथवा यो डिस्प्ले के को लागि काम लाग्छ म त्यो पनि देखाउनेछु। अनि यो चाहिँ एउटा उफर छ र मेरो बाहिर ल्यापटप अनि बाहिर डेस्कटप अनि printer, 3 in 1 printer photocopy हुने, त्यसपछि के भन्छ लेमिनेसन मेसिन पनि छ कम्प्युटरहरू। र त्यति बेला मैले यो कति 65,000मा लिएको।
Grammarly does more than catch errors.
अब यो चाहिँ के को लागि प्रयोग गरिन्छ भनेर म तपाईँहरूलाई देखाउन चाहन्छु। यो चाहिँ मैले भिडियो बनाउनको लागि चाहिँ प्रयोग गरिन्छ। जस्तै कस्तो हुन्छ भने तपाईँलाई म देखाउँछु है। यहाँ गएर चाहिँ मैले भिडियो बनाउनु चाहिँ अब म तपाईँलाई सफ्टवेयरको कुरा पनि भन्छु। मैले चाहिँ है यो भिडियो एडिट चाहिँ एडोब प्रिमियर 2019को प्रयोग गरेको छु है। मसँग 21को पनि छ, सबै छ मसँग, मसँग थुप्रै छ है। फोटोसप 2001को पनि छ, एडोब फोटोसप 2019को पनि छ, लाइट रुम क्लासिकल पनि छ, एडोब फोटो 7.0 एकदम चलेको यो पनि छ। अनि त्यसपछि एडोब आफ्टर इफेक्ट 2019 पनि छ, एडोब एडिसन यो अडियोको लागि पनि छ। तर पनि यो कुराहरू चाहिँ मैले धेरै प्रयोग गरेको छैन है। मैले प्रयोग गर्ने भनेको फोटोसपहरू चाहिँ प्रयोग गर्छु। अब फोटो स्टुडियो सपोज यो भिडियो है, यो भिडियो छ नि, मैले चाहिँ यो कारणले यसमा चाहिँ डिस्प्ले सानो देख्छ, अनि त्यसैले यसलाई एक्सटेन्ड गरेपछि चाहिँ यहाँको भिडियो चाहिँ फुल चाहिँ यहाँ देख्छ कि है। त्यसरी मैले चाहिँ काम गर्नको लागि सजिलोको लागि गरेको। यहाँ सानोमा सबै कुराहरू ब्लर भएको छ कि, अब अटो फोकस लाग्छ कि लाग्छ छैन भन्ने कुराहरू, अनि भिडियो कति क्वालिटीमा आएको छ भन्ने कुरा यहाँबाटै प्रश्न नदेख्न सकिन्छ। त्यसैले यसको लागि चाहिँ मैले यो छुट्टै डिस्प्ले मोनिटर राखेको हो। यसको रु 5000 पर्छ। यो 65 भयो। यो चाहिँ मैले सेकेन्ड ह्यान्डमा लिएको हो, तपाईँहरूले किन्दा हाल्नु। सेकेन्ड ह्यान्डमा पनि त्यति बेला कोही एकदम पुरानो हो यो मेसिन हो। गरेर मैले अहिलेसम्म अब यो स्टुडियोको लागि, युट्युबको लागि, भिडियो गर्नको लागि सबै कुराहरू चाहिँ लगभग यसो अनुमान लगाउँदाखेरि है अब लगभग 5 लाखको सामान मसँग रहेछ अहिलेसम्म जोडेर रहेछु मैले, अरू कमाउन चाहिँ यति चाहिँ गरेको रहेछु है। अनि यसको लागि चाहिँ यो गरेको र यो चाहिँ अब भिडियो हेर्नको लागि यो आफ्नै तरिकाले यहाँ भिडियो बजेर बस्छ, यहाँ चाहिँ म कामहरू गर्छु है। र म तपाईँहरूलाई सफ्टवेयरको पनि देखाइसकेँ। एउटा मैले प्रिमियर प्रो 2019 चलाउँछु है, अरू पनि चलाउँछु अन्त अरू चाहिँ राम्रोसँग आउँदैन मलाई आफ्टर र एडोब एडिसन चाहिँ। अनि त्यसपछि एडोब एडिसन र आफ्टर इफेक्ट चाहिँ अलि आउँदैन, त्यो पनि सिक्नै छ, अलिक फुर्सद छैन, नत्र भने यो फोटोसपहरू चाहिँ पहिल्यैदेखि नै आउँछ है। यही हो। अनि त्यसपछि अनि यो चाहिँ एक्सटेन्डको लागि तपाईँले बुझ्नुभयो नि, यहाँ मैले भिडियो बनाउँदा सानो देखेको हुन्छ, यहाँ ठुलो डिस्प्लेलाई बनाएको हुन्छ। यतिको सामान जोडेको छ। मलाई चाहिँ आज यो भिडियो देखाउनु मन लागेर एउटा अब आज धेरै घरमा बसेर सरसफाइ गर्ने यो पनि भिडियो बनाउँ न त भनेर देखाउनु मन लागेर देखाएको हो। तपाईँहरूले यसलाई अन्यथा नसोच्नु होला। तपाईँहरू पनि युट्युब चलाउनको लागि यी कुराहरू यति धेरै कुराहरू चाहिन्न, तैपनि मसँग भएको कुराहरू यति छ, अझै पर्याप्त छैन। अझै अब मलाई चाहिएको अब गिम्बल हो, अब राम्रो अझै राम्रो ड्रोन चाहिएको छ। अब बिस्तारै बिस्तारै अब पुग्दै जान्छ, पुग्ला नपुग्ला तैपनि अहिलेसम्म चाहिँ यतिमै सन्तोष मान्न परेको छ। तपाईँहरूलाई मेरो यो इक्विपमेन्ट भिडियो कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयर गर्नु होला र मैले यो देखाएको भनेर नभनिदिनु होला। अब यति यति कुराहरू चाहिन्छ, यस्तो हुन्छ भनेर मात्रै मैले भन्नु लागेको है। यति छ मसँग, तपाईँहरू पनि यसरी नै गेन गर्नुहोस्। मेरो गियरहरू, मेरो सामानहरू यसरी छ भनेर देखाइएको हो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट, सेयर गरिदिनु हुन अनुरोध गर्दछु। र आजको यो भिडियो चाहिँ मैले यो मोबाइल सेल्फी स्ट्यान्डमा राखेर वान प्लसबाट खिचिएको हो। र मैले धेरै जसो अहिले वान प्लसबाटै खिचिरहेको छु। अब काम गर्न जाँदाखेरि मोबाइल चाहिँ लान्छु, अरू कुराहरू चाहिँ लान असम्भव लागेकोले यहाँबाट खिचिरहेको छ। अब कुनै बेला फेरि अब एकदम प्रक्रिया पुऱ्याएर भ्लगहरू बनाउँदाखेरि जाने नै भनेर कसिँदाखेरि क्यामेराहरू सबै लानुपर्छ, लान्छु। अब एउटा झोला पनि छ, यो मेरो सब सामानहरू हाल्ने झोला चाहिँ यो छ है। तपाईँहरूलाई ट्याक्क परेर झोला पनि देखाएँ। ल यस्तै हो मेरो इक्विपमेन्ट, मेरो सामानहरू, मेरो गियरहरू। मैले युट्युब बनाउँदा, भिडियोहरू बनाउँदा, फोटोहरू खिच्दाखेरि प्रयोग गर्ने सामानहरू। हस्त, धन्यवाद।